गरौँ है। आजको केसहरू चाहिँ अपरेसन गरेर फेरि बल्झाएर हामी कहाँ आउनु भएर उपचार गरिरहनुभएका केही केसहरू हेरौँ, इन्ट्रेस्टिङ छन्। पहिलो केसमा चाहिँ दुई पटक अपरेसन गरेर दोस्रो पटक चाहिँ स्क्रु कसेर त्यो पनि ले पनि राम्रो रिजल्ट नदिएर हामी कहाँ आउनुभएको केस हेरौँ है त।
उहाँले दुई पटक मेरुदण्डको अपरेसन गर्नुभएको रहेछ, त्यसको दाग हो। दुई पटक अपरेसन गरेर पनि दुखाइ चाहिँ खासै इम्प्रुभ भए देख्नु भएन र यहाँ आउनुभएको रहेछ, युके छोडेर आउनुभएको।
दिल्ली र युकेमा गरेको दुइटै अपरेसनले काम गरेन भन्नुहुन्छ उहाँ सरले चाहिँ। अनि पहिलो अपरेसन फेल भएपछि दोस्रो पटक अपरेसन गर्दा चाहिँ यसरी स्क्रु हालेर अपरेसन गरियो। यसलाई चाहिँ टिलिफ अपरेसन भनिन्छ। टिलिफ चाहिँ प्रायः जसो अपरेसन फेल नहोस् भनेर यसरी चाहिँ स्क्रु कसिन्छ यहाँ। दोस्रो केस अझै अचम्मको छ। यो भाइको चाहिँ अपरेसन अघि दुई ठाउँमा नसा च्याप्या थियो भने अप्रेसन पछि तिन ठाउँमा नसा च्याप्या रहेछ। हेरौँ है त।
र शनि भाइ हुनुहुन्छ, दुईवटा एमआरआई लिएर आउनु भएको छ मकहाँ। यो अपरेसन अघिको एमआरआई, दुई ठाउँमा नसा च्यापिया रहेछ, L4-5 र L5-S1 दुई ठाउँमा नसा च्यापिएको पहिला अपरेसन अघि। अहिले अब तिन ठाउँमा नसा च्यापिया छ, L3-4मा पनि सुरु भयो, L4-5 को झन् बढिया छ, L5-S1मा पनि नसा च्यापिरहेछ।
तेस्रो केस अझै इन्ट्रेस्टिङ छ, आउनुहोस् हेरौँ। मनोज भाइ बर्दिवासबाट हुनुहुन्छ। उहाँको रोड ट्राफिक एक्सिडेन्ट भयो, त्यसपछि अपरेसन गर्न पर्यो।
एक्सिडेन्टमा गर्दनमा चोट लाग्यो र सर्जनले तिनवटा हड्डीलाई फ्युज गरिदिनु भयो। राम्ररी अपरेसन गरेर सर्जनले उहाँको जिन्दगी चाहिँ दोस्रो जिन्दगी दिनुभयो उहाँलाई। तर पेसा टेबल वर्क पर्यो, निहुरेर काम गर्ने, जसले गर्दाखेरि अपरेसन गरेको भाग चाहिँ एकदमै राम्रो छ। 5, 6, 7 फ्युज गरिदिनु भएको थियो, एकदम राम्रो छ, नसा पनि त्यहाँ च्यापिया छैन। तर बढी निहुरेर अब त्यो त फ्युज छ, एउटै ढिक्का छ है, यहाँ मैले देखाइसकेँ अघि। अब त्योभन्दा माथि चाहिँ अब हेर्नुहोस्, C3, 4 र 5मा, मेनली C3 र 4मा चाहिँ नसा पचक्कै च्यापिदिनु हो उहाँले। यो चाहिँ आफैले बिगारे हो है। मा पनि च्याप्नु भएको थियो, त्यति मात्रमा कथा अन्त्य हुँदैन, कम्मरमा पनि उहाँले च्यापिदिनु भयो है, यहाँ पनि नसा च्यापियो बढी बसेको बसे गरेर।
अब जाउँ यसको एनालाइसिसतर्फ। हट, अपरेसन त फेल हुँदो रहेछ, दुनियाँमा सबै चिज सक्सेस हुन्छ भन्ने के ग्यारेन्टी छ? बिजनेस गरेर सबै करोडपति हुन्छन्? हुँदैन। दुनियाँमा थुप्रै चिज फेल हुन्छन्, अपरेसन मात्र होइन, कन्जर्भेटिभ म्यानेजमेन्ट बिना अपरेसन गर्ने उपचार पनि फेल हुन सक्छन्। अब जाउँ अपरेसनतर्फ। अपरेसन फेल हुने मुख्य कारण मध्येमा मान्छेले के सोध्छ, अस्पतालले डक्टरले गर्दा अपरेसन फेल भयो। होइन, सबैभन्दा मुख्य कारण बिरामी आफै हो। यी मुख्य कारणमध्ये मोटोपन एक नम्बरमा, मानसिक समस्या दुई नम्बरमा, एक वा त्योभन्दा बढी ठाउँमा नसा च्यापिनु तीन नम्बरमा, एक अथवा बढी स्वास्थ्य समस्या हुनु दुखाइको कारण न त्यहाँ डिस्कले नसा च्यापिने मात्र नभएर अन्य अथवा नसा च्यापेर दुखाइ मात्र नभएर अन्य कारणले पनि दुखाइ हुनु, बाथ हुनु, मानसिक समस्या हुनु है, अनि अपरेसन सकिसकेपछि रिह्याब राम्ररी पुरा नहुनु, यो मुख्य कारण हुन्। तर त्योभन्दा पनि सबैभन्दा मुख्य कारण के हो थाहा छ? पोस्चुरल केयर, आफ्नो पोजिसनको ख्याल नराख्नु, चाहे सुत्दा होस्, चाहे बस्दा होस् या काम गर्दाखेरि होस्। यो तिनवटा अवस्थामा सुत्दा, बस्दा, काम गर्दा जसले पोजिसनको ख्याल राख्नुहुन्न उहाँले अपरेसन गरे पनि फेल हुन्छ, थेरापी गरे पनि फेल हुन्छ, प्राकृतिक उपचार गरे पनि फेल हुन्छ, जे गर्नुहोस् फेल हुनेवाला छ। त्यही भएर तपाईँको हातमा छ सबै चिज, पोस्चुरल केयरमै छ, डिस्कले नसा च्यापिनेमा सबै चिज तपाईँको हातमा छ। अब आफ्नो हातमा भएको सम्पत्ति अरूलाई दिने कि आफ्नै हातमा राख्ने? तपाईँले अपरेसन गर्नुहोस्, थेरापी गर्नुहोस्, म कहाँ आउनुहोस्, एक्सर्साइज मात्र गर्नुहोस्, कुनै पनि उपचार गर्नुहोस्, यदि पोस्चुरल केयर भएन, पोजिसनको ख्याल राखिएन, तपाईँको रोग कहिल्यै ठिक हुनेवाला छैन, ठिक भइहाल्यो फेरि बल्झिनेवाला छ।